नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उद्धव सिंगदेल। उहाँ PhD हुनुहुन्छ जनसङ्ख्यामा, त्रिभुवन विश्वविद्यालयमा विगत 25 वर्षदेखि प्राध्यापनरत जनसङ्ख्या विषयमा उहाँ राजनीतिक जनसङ्ख्याविद हुनुहुन्छ। आज म उहाँसँग कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन् एउटा राजनीतिक जनसङ्ख्याविदको नजरमा नेपालको पछिल्लो राजनीतिक तस्बिर, अन्तर्राष्ट्रिय घटनाक्रम र सरकार कुन बाटो तय गर्दैछ र नेपालको जुन तहको पिपुलको उपस्थिति अथवा जनसङ्ख्या जुन मानिसको उपस्थिति छ, भनिन्छ 2 करोड 92 लाख प्लस जनसङ्ख्या छ नेपालको, त्यसमध्येमा लगभग 90 लाख प्लस नेपाली विदेशमा कार्यरत छन्। खास गरी युवा युवतीहरूको उपस्थिति विदेशमा छ। त यस्तो अवस्थामा नेपाली जन कसरी सोचिरहेका होलान् र ती मानिसमाथि राज्य संयन्त्र, यो पछिल्लो राजनीतिक परिवर्तन, निर्वाचित बालेन्द्र नेतृत्वको सरकार, नयाँ पार्टी, यसले कुन बाटो तय गर्न लागेको होला, कसरी बुझिनुपर्छ, यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासालाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, म कहाँबाट प्रवेश गर्न चाहेँ भने तन्नेरीहरूको सरकार भन्छ, 36 वर्षको प्रधानमन्त्री, त्यसमा पनि मधेसी, पहिलो पटक हाम्रो मधेसी प्रधानमन्त्री भयो भन्ने पनि छन्। अनि अर्को खाले हो हाम्रो चाहिँ एउटा नयाँ पुस्ताको अलि ऱ्याप स्याप पनि गाउने यस्तो मान्छे प्रधानमन्त्री हो, गौरव भन्छ। अर्को खाले चाउरिएर मर्न लागेको छ, मरिच जस्तो भइरहेछ, खत्तम खाइ नै दियो हाम्रो त, यत्रो वर्ष यत्रो लडाइँ गरेर ल्याएको स्वाहा बनाइदियो भन्छ। तर आम मानिसको प्रश्न मैले गरेँ त यस बिचमा यो सरकार जे प्रयत्न गरिरहेको छ यसलाई तपाईँ जस्तो मानिसले नेपाली जनको जो दुःख छ, हविगत छ, अप्ठ्यारो छ, गुजाराका लागि विदेशिएका छन्, त्यो नेपाली जन र समग्र राष्ट्रलाई राष्ट्रिय हितका सवाल र नेपाली जनताको हितका सवालमा सम्बोधन गर्ने सवालमा यो सरकार 100 दिन नाग्यो, कस्तो देखिएको छ सुनौ त।
सर्वप्रथम त 100 दिन सरकारले जुन काम गरेको छ, अब यसलाई मिश्रित रूपमा चाहिँ लिनुपर्ने हुन्छ। पहिलो मूल्याङ्कन भनेको चाहिँ एकदमै राम्रो गर्यो त्यो पनि होइन, होइन सरकारले केही गर्न सकेन त्यो पनि होइन। उसलाई अहिले यो म्यान्डेट किन दिइएको हो भनेर भन्दाखेरि चाहिँ मूल रूपमा सुशासनका लागि म्यान्डेट, एउटा पिपुलले दिएको म्यान्डेट। दोस्रो म्यान्डेट भनेको चाहिँ विकासका लागि। यो दुईवटा म्यान्डेटका बिचमा यो सरकार आउँदै गर्दाखेरिमा र सरकारका आफ्ना प्राथमिकताहरूलाई हेर्दै गर्दाखेरिमा सरकार त्यो बाटोमा छ कि छैन त भनेर भन्दाखेरि सुशासनको हकमा सरकारले चाहिँ स्टेप्सहरू चालेको छ, पाइला चाल्यो, त्यसमा सकारात्मक देखिन्छ।
पाइला चाल्यो, मतलब सकारात्मक देखिन्छ कि के सुशासनका सवाल?
सुशासनका दृष्टिले चाहिँ यो सकारात्मक देखिन्छ भने अब विकासका दृष्टिले चाहिँ कति अवरोधहरू छन् भन्ने कुराहरू सरकार बुझ्ने प्रयत्नमा छ,
ए बुझ्दैछ, विकासका सवालमा बुझ्दैछ,
बुझ्दैछ भने अब बाँकी रह्यो आम पिपुलको चाहिँ जुन डेलिभरीको चाहिँ प्रश्न हो, त्यो डेलिभरीको प्रश्नमा पनि सरकारले कर्मचारी तन्त्र मार्फत चाहिँ त्यो डेलिभरीलाई इफेक्टिभ बनाउने प्रयत्न पनि गरिरहेको छ, जसले गर्दाखेरि सरकार चाहिँ एउटा बाटोमा चाहिँ हिँडिरहेको छ, एउटा सामान्य गभर्नेन्सको बाटोमा चाहिँ सरकार हिँडिरहेको छ। बाँकी यसले चाहिँ ठोस कुराहरू, परिवर्तनका कुराहरू, त्यसपछि गएर जुन जगबाट सरकार आयो नि युवाहरूको चाहिँ मनोभाव र मनोकाङ्क्षालाई चाहिँ पुरा गर्ने कुराहरूमा अझै सरकारको क्ल्यारिटी आइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि समग्रतामा सरकारलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ यो मिश्रित नै छ। तर एउटा के हो भन्दाखेरि युवाहरूमा एक खालको र आम पिपुलमा एक खालको चाहिँ जुन विश्वास आर्जन गरेको हो त्यसलाई थाम्ने काम चाहिँ गरिरहेको अवस्था छ, अहिलेसम्म थामिएको छ।
अहिलेसम्म थामिएको छ। मतलब यसको चाहिँ यो अझ मतलब यसको परिपक्वता यस मानेमा कि त यो सफल हुन्छ कि असफल हुन्छ, यो दुईटै त बाटो छ। यो यतातर्फ जाला भनेर चाहिँ आम मानिसले भ्याउ पाउने, बुझ्ने अब यसको अन्त्य चाहिँ यो हो वा यसको सफलताको शिखर यो हो भनेर थाप चाहिँ कति वर्ष बिचमा प्राप्त हुन सक्ला? मतलब 5 वर्ष जो म्यान्डेट भन्छ नि, जस्तो 100 डेज पार गर्यो, हनीमुन मधुमास समय सकियो, कति समयमा चाहिँ यसको भ्याउ पाउन सकिएला?
अब करिब करिब चाहिँ हामीले सामान्य सुरुवाती भेउ पाउनको लागि हामीले 2 वर्ष त कुर्नै पर्ने हुन्छ, 2 वर्ष कुर्नै पर्ने हुन्छ।
2 वर्ष,
तर विडम्बना के छ भन्दाखेरि चाहिँ हाम्रा कुनै पनि सरकारहरूले चाहिँ आफ्नो पुरा कार्यकालहरू पुरा गर्न सकेको चाहिँ छैन। पिपुलले चाहे एब्सोल्युट मेजोरिटीको अथवा चाहिँ सिम्पल मेजोरिटीको अथवा 2/3 मेजोरिटीको चाहिँ विगतको इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो देखिँदैन, किनभने अस्थिरता त निरन्तर रूपमा हामी कहाँमा छ नि त।
मतलब विगतको इतिहास त्यस्तो। त्यो के कारण हो त्यो न 5 वर्ष नचल्ने
होइन, अस्थिरताको कारणमा त मूल रूपमा एउटा हामी बिचको चाहिँ जुन परिवर्तन भनेर भनिएको छ त्यो एउटा परिवर्तनको कारण हो। अस्थिरताको मूल कारण भनेको कि स्थिर हुनु पर्यो कि परिवर्तन हुनु पर्यो। र आम नेपालीको मनोविज्ञान भनेको कुनै पनि सरकार चाहिँ 6 महिना वर्ष दिन चलिसकेपछि पुग्यो हो भन्ने खालको चाहिँ जुन मनोविज्ञान हो त्यो मनोविज्ञानले नै काम गरेको छ। एउटा चाहिँ हाम्रो आन्तरिक कारण छ भने अर्को चाहिँ नियन्त्रित अस्थिरता।
हो?
नेपालको सबैभन्दा चाहिँ जबरजस्त समस्या भनेको नियन्त्रित अस्थिरता। यो नियन्त्रित अस्थिरताको चङ्गुलमा नेपाल धेरै पहिलादेखि चाहिँ पर्दै आइरहेको, त्यसलाई पनि अब विशेष गरेर चाहिँ हामीले 2046 सालको जुन परिवर्तन हो त्यो परिवर्तनपछि चाहिँ निरन्तर रूपमा आजसम्म पनि त्यसलाई अनुभव गरिरहेका छौँ। र पछिल्लो समयमा त संसदीय अङ्कगणित भन्दा पनि कलर रेभोल्युसन मार्फत चाहिँ सडकबाट चाहिँ जुन रिजाइन परिवर्तनको चाहिँ स्थिति आयो त्यो झन चाहिँ जबरजस्त रूपमा अस्थिरताको एउटा कारक हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यो सरकारलाई जुन एउटा बाउन्ड्री लाइनभित्र राखिएको छ त्यो बाउन्ड्री लाइनलाई चाहिँ अलिकति क्रस गर्यो भने चाहिँ फेरि यो सरकारको नियति पनि हिजोको सरकारको नियति जस्तो हुँदैन भनेर चाहिँ भन्ने अवस्थाहरू चाहिँ छैन।
त यसको अर्थ के अस्थिरता अर्थात् जो नियन्त्रित अस्थिरता तपाईँ भनिरहनु भएको छ त्यो कुनै अदृश्य शक्तिले नेपाल सरहदभन्दा बाहिरको बाह्य शक्तिले त्यो काम गराउँछ
त्यो त निश्चित रूपमा त्यो त अनुभवजन्य कुराहरू नै हो नि।
हो?
हामीले चाहिँ विगतका अवस्थाहरूलाई हेऱ्यौँ भने पनि त्यो प्रष्ट रूपमा चाहिँ देखिन्छ र अहिले पछिल्लो समयमा त्यो कुरा अझ घनीभूत भएर गएको चाहिँ अवस्था छ।
यसको अर्थ के यो सरकारको 5 वर्ष स्थायी ढङ्गले स्थिर ढङ्गले चल्छ भन्नेमा तपाईँलाई काहीँ न काहीँ विश्वास लाग्दैन
काहीँ न काहीँ आशंका छ, काहीँ न काहीँ आशंका पक्कै पनि छ।
हो?
किनभने 5 वर्ष मात्रै यो सरकार स्थिर रूपमा चाहिँ गयो भने त यसले त एउटा लेभलको फड्को त मारिहाल्छ नि। त्यो भएकोले चाहिँ त्यो फड्को मार्न नदिनको लागि चाहिँ विभिन्न शक्तिहरू चाहिँ यहाँ क्रियाशील छन्। ती शक्तिहरूले नै चाहिँ यसलाई नियन्त्रित अस्थिरताको रूपमा चाहिँ लिएर जाने हुन्छ।
मूल रूपमा त्यो आन्तरिक कि बाह्य शक्ति छ?
मूल रूपमा चाहिँ बाह्य शक्ति नै हो।
आन्तरिक जो यो सरकारलाई असहयोग हुने अर्थात् यो सरकारका लागि चुनौती चाहिँ आन्तरिक रूपमा कुन त्यस्तो शक्ति छ जसले यसलाई अप्ठ्यारो स्थिति बन्न सक्छ?
आन्तरिक रूपमा त त्यति चुनौती दिइसक्ने शक्तिहरू अहिले चाहिँ देखिँदैन। किन भन्दाखेरि हिजोको जुन परम्परागत राजनीतिक दलहरू हुन् अत्यन्त कमजोर भएको अवस्था छ। उनीहरूले चाहिँ विरोध गर्ने, त्यसलाई प्रतिवाद गर्ने चाहिँ सामर्थ्य राख्दैनन्, जसले गर्दाखेरि आन्तरिक रूपमा चाहिँ यसलाई चाहिँ अप्ठ्यारो कतैबाट पनि हुनेवाला छैन। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्थामा चाहिँ अनि चुनौतीको सामना चाहिँ उसले गर्नुपर्ने हो। किनभने हाम्रो भूराजनीति, हाम्रो भूबनोट, त्यसपछि गएर चाहिँ हाम्रा छिमेकीहरूको चाहिँ जुन खालको एउटा विकासक्रम र चाहिँ विश्व महाशक्ति राष्ट्रको चाहिँ जुन दौडमा हिँडिरहेका छन् उनीहरूको व्यवस्थापन हाम्रो लागि चाहिँ सबैभन्दा चुनौतीपूर्ण हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्न सकियो भने सहज हुँदै जाने हो। अहिलेसम्म चाहिँ हाम्रो सबैभन्दा चाहिँ अप्ठ्यारो भनेको हाम्रा छिमेकीहरूलाई हामीले हाम्रो स्वार्थ अनुकूल चाहिँ उनीहरूलाई व्यवस्थापन गर्न सकेनौँ र उनीहरूको स्वार्थ जुन हो त्यो स्वार्थलाई चाहिँ हामीले हाम्रो स्वार्थमा प्रतिकूल असर हुने गरेर त्यसलाई चाहिँ हामीले म्यानेज गर्न पनि सकेनौँ। यो एउटा चाहिँ हाम्रो विगतदेखिको चाहिँ चुनौती नै हो। भनेपछि त्यसमाथि पनि जुन ग्लोबल एम्पायर हो त्यो ग्लोबल एम्पायरको नेपालको प्रवेश भनेको आफैमा पनि चाहिँ चुनौतीपूर्ण हो। त्यो हाम्रा लागि त हो, छिमेकीका लागि पनि त्यो एउटा चुनौतीपूर्ण भएकोले चाहिँ यसको व्यवस्थापनबाट नै यो सरकार स्थिर हुने नहुने भन्ने कुराको चाहिँ निर्धारण हुन्छ। अन्यथा यो चाहिँ नेपालको लागि चाहिँ सधैँभरि चाहिँ प्रब्लमेटिक चाहिँ रहिरहने हो। र यो मुद्दालाई चाहिँ अहिलेको सरकारले कुन रूपमा चाहिँ व्यवस्थापन गर्छ त्यसको चाहिँ स्पष्ट खाका आइसकेको छैन।
मतलब यसले कुनै परिपक्वता, जस्तो बाह्य शक्तिको जुन प्रभावको कुरा गरिन्छ नि, सेक्युरिटी अम्ब्रेलाको कुरा गर्नेहरू पनि छन्, शक्ति राष्ट्रहरूले प्रभाव बढाउँदै लगेको कुरा छ, फेरि कुनै छिमेकी अर्को देशले कुनै टाढाको छिमेकीको प्रभाव बढेको हुनाले म असुरक्षित भएँ भनेर अलिकति काहीँ न काहीँ शङ्का व्यक्त गर्न थालेको, अलि संशयका साथ हेर्न थालेको चर्चा पनि गरिन्छ। यो सबैका माझमा यसो हेर्दा यो हामीले आमन्त्रण गरेको कि उनीहरू जबरजस्ती घुसेको कि, जस्तै 46को राजनीतिक परिवर्तनको सवालमा पनि भारतीयहरूको भूमिका रह्यो, 62-63मा त 12 बुँदे दिल्ली सम्झौता नै भयो, सकिहाल्यो। र यो जो 82को जुन जेनजी विद्रोह भयो र जुन खालको नोक्सान भयो, 78 जनाको ज्यान गयो, खरबौँको क्षति भयो, त्यसमा पुराना जो विस्थापित भएको राजनीतिक जो दल छन् तिनका अगुवाहरूको भनाइअनुसार यो चाहिँ पश्चिमी शक्तिको उपज हो भनेर भन्छ यो विद्रोहलाई। र पछिल्लो परिवर्तनका जो अहिले यसो देखिने जस्ता टाउकेहरूको अनुहार हेर्दा यिनीहरू पश्चिमी शक्तिका उपज हुन् भनेर भन्छ। यो यसो हेर्दाखेरि यो चाहिँ कसरी आइरहेछ, उनीहरूको प्रभाव बढ्नुमा को दोषी, कसरी आएको, कसरी उनीहरूको प्रभाव यो बढेको?
पहिलो कुरा त प्रभाव भनेको विभिन्न आयामहरूमा हुन्छ। पहिलो प्रभाव भनेको चाहिँ तपाईँको मूल्यकै प्रभाव हो, ज्ञान प्रणालीकै प्रभाव हो। र त्यो ज्ञान प्रणाली चाहिँ करिब 500 वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ प्रभावमा छ। जस्तो युरोपियन रिनाइसेन्स तत्पश्चात चाहिँ कन्टिन्यू आजसम्म पनि त्यो ज्ञान प्रणाली चाहिँ संसारभर गएको छ। जुन जुन त्यसबाट चाहिँ मुक्त छन् उनीहरू निकै नै अगाडि आएका छन्। जस्तो त्यसबाट चाहिँ चाइना मुक्त छ, त्यसबाट इरान मुक्त छ, त्यसबाट उत्तर कोरिया मुक्त छ। यो मुक्त भएकाहरूमा चाहिँ त्यो ज्ञान प्रणालीले चाहिँ प्रभाव पार्न सकेन र त्यो त्यहाँ छिर्न पनि पाएन। जहाँ जहाँ यो ज्ञान प्रणाली छिरेको छ त्यहाँनिर चाहिँ त उनले आफ्नो मूल्यलाई नै चाहिँ प्रवर्धन गर्ने भयो नि त। त्यसले गर्दाखेरि त्यो मूल्य मार्फत चाहिँ उनीहरूले मस्तिष्क व्यवस्थापन गरिरहेको छ।
यो चाहिँ के पञ्चायत कालमा पनि थियो कि थिएन?
थियो नि, 28 सालबाटै सुरु भएको हो नि त।
ए उनीहरूको
28 सालबाट जब नयाँ शिक्षा लागू गरियो तत्पश्चात चाहिँ त्यो मूल्यमा आधारित शिक्षा आजसम्म कायम छ।
त हामी किन बेवकुफ भयौँ? हामी के यति बुझ्दा पनि बुझ्दैनौँ? अथवा जो हाम्रो बौद्धिक जगत छ अर्थात् जो विद्वान विदुषीहरू छन्, जो निर्णायक तहमा रहेका मानिसहरू शिक्षण क्षेत्रमा अथवा अन्य क्षेत्रमा, त उनीहरूले के बुझ्दै नबुझी त्यो प्रवेश गराइदिए?
बुझ्दै नबुझिकन होइन जीवराम सर, बडो गहकिलो कुरो छ। 2028 सालमा राजा महेन्द्र हुँदै गर्दाखेरिमा यो प्रवेश गरेको छ
हो।
र यो प्रवेश गरेर नयाँ शिक्षा चाहिँ करिब 2वटा जिल्लामा लागू हुँदै गर्दाखेरिमा उहाँको स्वर्गीय भएको छ राजा महेन्द्रको, र लागू त्यति बेला नै भयो। किन भयो भनेर चाहिँ धेरैतिरबाट यसलाई चाहिँ कोणबाट हेर्दै गर्दाखेरिमा विशेष गरेर चाहिँ यो पञ्चायत पिरियडभरि नै र त्योभन्दा अगाडिदेखि र 7 सालपछि जुन भारतको नेपालमा चाहिँ जुन वर्चस्व हो, पहुँच हो, त्यसलाई रेसिस्ट गर्न चाहिँ भनौँ न राज संस्थालाई पनि गाह्रो भयो। त्यसपछि राज संस्थाले कस्तो रणनीति लियो त भन्दाखेरि कुनै न कुनै रूपमा पश्चिमा शक्तिहरूको पनि चाहिँ तपाईँको चाहिँ सहयोग लिँदै गरेर टेको लिएर भारतलाई चाहिँ रेसिस्ट गर्ने क्रममा चाहिँ त्यो शिक्षा प्रणाली चाहिँ नेपालमा प्रवेश गर्यो,
सहयोग, टेको लिने, ए भारतीय प्रभावलाई रोक्ने,
रेसिस्ट गर्नको लागि, पुरानो थेग्नलाई।
त्यो थेग्नलाई
अनि त्यति बेला प्रवेश गराइयो र राजाहरूलाई थाहा नभएको होइन, यसको चाहिँ दूरगामी परिणाम हुन्छ, तर के भन्दा नकारात्मक परिणाम हुन्छ, राजाहरूलाई थाहा नभएको होइन।
दूरगामी नकारात्मक परिणाम।
तर के हो त भन्दाखेरि चाहिँ इमिडिएट कारण पनि त हेर्न पर्यो नि त। जस्तो राजाहरूलाई थाहा थियो नि त इन्दिरा गान्धीको चाहिँ तराई पोलिसी, रोक्नु त पर्यो नि त। देशलाई, देशको सोभरेनिटीलाई चाहिँ कसरी जोगाउने त भन्दाखेरि चाहिँ विश्व शक्ति राष्ट्रहरूदेखि लिएर चाहिँ सबै राष्ट्रहरूसँगको चाहिँ दौत्य सम्बन्धलाई कायम गरेर अनि त्यसलाई रोक्न सकिन्छ भन्ने राजाहरूको चाहिँ जुन एउटा बुझाइ हो, त्यो बुझाइका कारणले गर्दाखेरि त्यो अप्ठ्यारोलाई हेरेर, त्यो त हाम्रो अप्ठ्यारो हो नि त, त्यो अप्ठ्यारोलाई हेरेर उनीहरूले त्यो नयाँ शिक्षा लागू गरे।
त्यसपछि निरन्तर रूपमा त्यो नयाँ शिक्षाले चाहिँ हाम्रो जुन मौलिक मूल्य मान्यताहरू हुन् ती मूल्य मान्यताहरूलाई चाहिँ एक एक गर्दै क्रस गर्दै गयो, अर्थात् त्यसलाई चाहिँ धाराशायी बनाउँदै र पश्चिमा मूल्य मान्यता र मूल्यलाई स्थापित गर्ने काम चाहिँ हाम्रा कोर्सहरूमा चाहिँ गरिए र त्यसले चाहिँ निरन्तर रूपमा चाहिँ आज कस्तो खालको हामीले ह्युमन रिसोर्सेस निकालेका छौँ त भन्दाखेरि चाहिँ पश्चिमा मूल्य र त्यसले चाहिँ निर्माण गरेको विधि विज्ञान यो नै सत्य हो, बाँकी चाहिँ अरू मिथ्या हुन् भन्ने खालको चाहिँ जुन जनमानस र चाहिँ जुन ह्युमन रिसोर्सेसको उत्पादन गरिएको छ, वास्तवमा आज हाम्रो समस्या भनेको चाहिँ त्यो हो। अर्को चाहिँ पोलिसीमा भएकाहरूले यो कुराहरूलाई चाहिँ त्यहाँ त विद्वान नै छन्, पढे लेखेकै छन्, होइन, यिनीहरूले किन बुझेनन् भन्ने यहाँको चाहिँ जुन जिज्ञासा हो, एउटा बडा दुःखका साथ भन्नुपर्ने हुन्छ,
कृपया कृपया।
नेपालीहरू बिकाउ पनि छन्,
नेपाली बिकाउ छन्, त्यो कैयौँ घटनाले पुष्टि गर्छ हो।
बिकाउ छन्, त्यो पुष्टि गर्छ हो। र कतिपय अवस्थामा चाहिँ लोभ पनि छ। कुनै पनि सचिव रिटायर हुन्छ, कुनै प्राध्यापक रिटायर हुन्छ भने उसको बसोबास आज कहाँ छ? त्यो लोभले पनि काम गरेको छ। त्यसैले गर्दाखेरि हामी गाउँमा चाहिँ अहिले पछिल्लो समयमा हेर्ने हो भने यी सम्पूर्ण विषयहरूले चाहिँ गाँजेको छ,
उनीहरू के प्रयोजनका लागि त्यो बिकाउ नेपालीलाई खरिद गर्छन्, अर्थात् उनीहरू बिक्रीका माल हुन्छन्
होइन? उनीहरूको त स्पष्ट दृष्टिकोण छ कि दुईवटा भीमकाय देश, दुईवटा चाहिँ इमर्जिङ सुपर पावर, यसलाई कन्टेनमेन्ट कसरी गर्ने, त्यो कन्टेनमेन्ट गर्ने नै उनीहरूको चाहिँ ध्येय हो।
के? हो।
उनीहरू त बकाइदा लेखेर व्हाइट पेपरमा लेखेर चाहिँ खुलस्त भनेका छन् कि चाहिँ चाइनालाई कसरी रोक्ने, इन्डियालाई चाहिँ कसरी डिस्टेबलाइज गर्ने, उनीहरूको त स्पष्ट नीति छ नि त। त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि नेपालको भू राजनीति सबैभन्दा महत्त्वपूर्ण छ।
ए, नेपाललाई त्यस्तो थलो मतलब खेल मैदान बनाउन खोजिरहेछ।
खेल मैदान भन्दा पनि चाहिँ नेपाललाई, नेपालको जुन एउटा होल स्टेटलाई प्रयोग गरेर चाहिँ कम्तीमा पनि चाहिँ उनीहरूलाई चाहिँ रोक्न सकिन्छ कि भन्ने चाहिँ उनीहरूको स्पष्ट नीति छ। त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने अन्तर्गत चाहिँ तपाईँले सम्पूर्ण राज्य संयन्त्रलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनु पर्यो र तत्पश्चात चाहिँ उसको आफ्नो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्ने हो। र पछिल्लो समय नेसनल सेक्युरिटी स्ट्राटेजी अमेरिकालाई हेर्ने हो भने पनि एसिया पेसिफिक रिजन जुन छ अबको चाहिँ नेक्स्ट ब्याटल ग्राउन्ड भनेर भनियो।
हो।
त्यसको अर्थ के हो भन्दाखेरि अबको अमेरिकन चाहिँ पुरै पोलिसी सिफ्ट कहाँ भयो त भन्दाखेरि एसिया पेसिफिक रिजनमा चाहिँ सिफ्ट भएको छ। भनेपछि अब यहाँ त त्यस्ता किसिमका घटनाक्रमहरू त निरन्तर रूपमा भइरहन्छन् नि। त्यो एउटा चाहिँ पोलिसीका हिसाबले, इन्फ्लुएन्सका हिसाबले, सबै हिसाबले के देखियो त भन्दाखेरि चाहिँ Nepal is going to be a battle ground, त्यो एउटा चाहिँ देखिँदैछ।
त यो कुरा हाम्रो के राज्य संयन्त्रहरू, राजनीतिक मानिसहरू बुझ्दैनन् कि अथवा उनीहरूले बुझेर पनि उनीहरूको हितमा काम गरिरहेछन्? मतलब राज्य संयन्त्रको म कुरा गरिरहेछु, स्थायी सरकार सहितको कुरा गरिरहेछु
सबैले बुझेको छ
छ।
तर के पनि गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ त्यो सामर्थ्य लुज गरिसकेको छ। त्यो चाहिँ अब यसलाई रेसिस्ट गर्ने हामीसँग त्यो सामर्थ्य छैन। किन भन्दाखेरि हिजो
त यसको अर्थ हामी खतरामा छौँ।
हामी त खतरामा छौँ। किनभने हिजोका दिनमा बहुदलका नाममा होस् अथवा चाहिँ वामपन्थका नाममा होस्, त्यो एउटा विचार बोकेर चाहिँ जुन मुभमेन्टहरू गरियो नि, त्यो मुभमेन्ट पनि कहीँ न कतै अदृश्य रूपमा यिनले नबुझे तापनि त्यो त इम्पोजिसन थियो नि त। त्यो इम्पोजिसन भइसकेको कुरा यिनले त्यति बेला मात्रै बुझे जति बेला चाहिँ सत्ताबाट विस्थापित हुनु पर्यो। सो सत्ता प्राप्तिको लागि राजनीतिले चाहिँ कम्प्रोमाइज गर्यो भने ब्युरोक्रेसीले के गर्यो त भन्दाखेरि चाहिँ त्यो सत्तालाई चाहिँ आफ्नो अनुकूलतामा प्रयोग गर्नको लागि उसले पनि कम्प्रोमाइज गर्यो। यी मूल त यी दुईवटा हुन् नि। र बाँकी रह्यो हाम्रो न्यायालयदेखि लिएर चाहिँ जति पनि चाहिँ मेकानिजम छ, स्टेट मेकानिजमहरू, त्यो स्टेट मेकानिजमहरू पनि एकपछि अर्को हुँदै प्रभावमा गयो। अनि जसले गर्दाखेरि चाहिँ अहिले त चाहेर पनि हामीले रेसिस्ट गर्न सक्ने अवस्थामा छैनौँ।
भनेपछि यसको अर्थ उनीहरू सबै बुझिरहेछन्, नेपालको अवस्था के छ त्यो उनीहरूलाई थाहा छ, हाम्रो प्रशासनिक स्थायी संयन्त्रको तागत के छ त्यो पनि थाहा छ।
सबै बुझ्या छन्, त्यो पनि थाहा छ।
त उनीहरू पुरै सूचना लिएर बसेका छन्।
सूचना त अब अहिले झन्डै झन्डै चाहिँ तपाईँको 11,000 डेटा सेन्टर नै छ सिलिकन भ्यालीमा।
ओहो ओहो
हरेक सानो सूचना चाहिँ त्यहाँ पुगेको हुन्छ। यो हाम्रो संवाद चाहिँ प्रसारण नगरे पनि यो सूचना पुगिसक्यो।
ओहो।
यो तहको चाहिँ सूचनाको एक्सेस उनीहरूले बनाएको छ भने त्यो डेटा सेन्टरबाट के गरिन्छ त भनेर भन्दाखेरि राज्य संयन्त्र त्यसको मेकानिजमलाई चाहिँ करिब करिब चाहिँ पकडमा लिइसकेपछि चाहिँ अब मस्तिष्क व्यवस्थापन गर्नु पर्यो नि त। र यो आम नेपालीको मात्र होइन, विश्वकै मानिसहरूको मस्तिष्क व्यवस्थापन गर्नको लागि 11,000 प्लस डेटा सेन्टरहरू छन्। त्यो डेटा सेन्टरको चाहिँ डेटालाई एनालिसिस गरेर कहाँ कस्तो खालको मुभमेन्ट चलाइदिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको तख्तापलट हुनसक्छ, त्यहाँनिर रिजाइम चेन्ज हुनसक्छ भनेर चाहिँ उनीहरू पुरै प्लानिङ गरिरहेको हुन्छ र त्यो अनुसारको एल्गोरिदम चाहिँ छोडिदिएको हुन्छ र त्यसैमा चाहिँ हामी हराइरहेको स्थिति हो। आजको युवा त्यसैमा हराइरहेको छ। कहीँ न कतै चाहिँ युवाभन्दा चाहिँ अझ अघिल्लो जेनेरेसनलाई पनि त्यसले प्रभाव पारिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी मानसिक रूपमै, मनोवैज्ञानिक रूपमै र त्यति मात्र नभएर जुन चाहिँ व्यवस्थाले चाहिँ अपनाएका अर्थतन्त्र छ, सामाजिक व्यवस्था छ, सांस्कृतिक व्यवस्था छ, यी सबैमा चाहिँ एलिनेटेड हुँदै गइरहेको चाहिँ अवस्था हो। त्यसले गर्दाखेरि हामी धेरै अप्ठ्यारो स्थितिमा त पक्कै पनि छौँ। अब बाँकी रह्यो सरकारबाट होप गर्ने जुन कुराहरू छ नि, त्यो त आम पिपुलले गर्ने भनेको त सरकारबाट नै हो नि, किनभने सरकार भनेको त अभिभावक नै हो नि।
त यसले के बाटो के तय गर्न थालेको छ? आशा जगाउने।
गभर्नेन्सको हकमा चाहिँ यसले बाटो तय गर्न खोजेकै छ, तर जुन ब्रोड बेस चाहिँ तपाईँको चाहिँ इम्पोजिसन्स हो त्यसलाई रेसिस्ट गर्नको लागि चाहिँ आम नेपाली पिपुलमा जुन खालको मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चाहिँ आफ्नो अनुकूलतामा लिएर आउन चाहिँ उसले सकिरहेको छैन र परिणामस्वरूप उसले चाहिँ एउटा नियन्त्रणमुखी नीति लिने चाहिँ सम्भावनाहरू पनि देखिएको छ। जस्तो पछिल्लो उदाहरण के देखिन्छ भन्दा स्कुलमा सैन्य तालिम
के हो यो सैन्य तालिम? यो साँच्चीकै हो? स्कुलमा सैन्य
होइन, यो त अब मिडिया ट्रायलमा आयो नि त, ट्रायल गरे हो।
ट्रायल गरे
स्कुलमा सैन्य तालिम रियाक्सन बुझ्न भयो।
के रियाक्सन बुझ्न खोज्यो?
तत्पश्चात चाहिँ तपाईँको अब यो जुन अहिले चाहिँ विशेष गरेर ब्युरोक्रेसीदेखि लिएर सबैतिर चाहिँ एजभारका कुराहरू होइन, यो पनि चाहिँ अर्को देखिन्छ भने त्यसको साथसाथै चाहिँ जुन अहिले हायर एजुकेसनमा गरिएको चेन्जेसहरू यो सबैलाई हेर्दै गर्दाखेरिमा चाहिँ हायर एजुकेसनमा चाहिँ उच्च शिक्षामा त पुराना भनेर जुन भनियो तिनको विस्थापनको प्रक्रियाहरू, अब नयाँ ल्याउँदै गर्दाखेरिमा चाहिँ
के चेन्ज के गर्यो उच्च शिक्षामा? के गर्यो? पुराना भने के? पुराना प्राध्यापकहरू अर्थात्
पुराना भने चाहिँ उमेर पुगेका प्राध्यापक एउटा, अर्को के हो भन्दाखेरि
मतलब 55 वर्षको उमेरको हद राख्ने भनेर भनिएको छ प्रशासन लगायत हरेक क्षेत्रमा।
त्यो पनि मिडिया त्यो पनि मिडिया ट्रायल नै हो नि, त्यो पनि मिडिया ट्रायलकै रूपमा लिएर आइएको छ।
यसलाई कसरी हेर्ने? यसैलाई भन्न खोजे हो?
र 55को चाहिँ जुन कुरा लिएर आइएको छ, अब पुराना भइसकेका अथवा 55 नागिसकेका अब यिनले चाहिँ आजको चाहिँ जुन डिजिटल एरा हो त्यो एरा अनुसारको काम गर्न सक्दैनन् भन्ने सरकारको बुझाइ हो। त्यसैले गर्दाखेरि नयाँ रिक्रुटमेन्ट गर्ने, उनीहरू चाहिँ डिजिटलसँग सँगसँगै हिँड्छन् भन्ने चाहिँ जुन मान्यता छ त्यो मान्यताको बमोजिम चाहिँ यो कुरा लिएर आएको होला। सायद अहिलेसम्म त यो मिडिया ट्रायलमै छ, त्यसको ठोस कुनै कुराहरू आइसकेको चाहिँ छैन त्यस्तो खालको विधेयकहरू लिएर आउने। तर अब अध्यादेशबाट चाहिँ ती विधेयकहरू आयो भने पनि अन्यथा मान्नु चाहिँ पर्दैन।
यो यसले के द्वन्द्व सिर्जना गर्छ, थप अप्ठ्यारो हुन्छ, बोझ बन्छ सरकारलाई नै। किनभने दक्ष जनशक्ति भइसकेको उत्पादित जनशक्तिलाई 55मा हटाएपछि त फेरि नयाँ त राख्नु पर्यो। त यसले के फाइदा वा घाटा के गर्छ त्यो तपाईँको विचारमा सुनौ न।
मेरो हजुर
एक खाले मानिस भन्छन् ए तयार भएको जनशक्तिलाई हटाइदिएपछि त नयाँ राख्नु पर्यो, यो त सरकारलाई बोझ हुन्छ भन्छन्। अब हामी चाहिँ अनि त्यसपछि के गरौँला भन्ने एउटा दृष्टिकोण बनाउँछन्, भन्छन्। अर्को खाले होइन, पुराना मान्छेहरू असान्दर्भिक भइसके, यिनबाट अब पार लाग्दैन, अब 21औं सदीको जो डिजिटल युग छ अर्थात् सूचना र प्रविधिको युग छ, त्यसकारण अब त प्रविधिले गर्छ र ती नयाँ मानिसलाई रिक्रुट गर्ने अनि त्यसबाट राज्यलाई सहज ढङ्गले सञ्चालन गर्ने, यसरी जानुपर्छ भन्ने दृष्टिकोण राख्ने मानिस छन्, के भन्नुहुन्छ सुनाउन।
पहिलो कुरा त 55को जुन कुरा आएको छ, चाहे त्यो निजामतीमा होस्, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, जुनसुकैमा होस्, त्यसबाट चाहिँ एउटा सरकारलाई चाहिँ पहिलो भार पर्छ, आर्थिक भार पर्छ। जस्तो रिटायरमेन्ट लिँदै गर्दाखेरिमा चाहिँ त ठुलो पे गर्नुपर्ने हुन्छ नि। सामान्य तथ्याङ्क हेर्दै गर्दाखेरिमा चाहिँ 45 अर्ब बराबरको चाहिँ पे गर्नुपर्ने हुन्छ 55 लागू गर्दै गर्दाखेरिमा, त्यो निजामतीमा मात्रै, अन्यततिर त त्यति नै छ। भनेपछि चाहिँ पहिलो आर्थिक भार थाम्न सक्छ कि सक्दैन त्यो। दोस्रो के हो भन्दाखेरि त्यो त अनुभव प्राप्त हो नि त, किनभने युनिभर्सिटीमा जानु भने रिसर्च उनीहरूले धेरै गरेको छ, त्यसपछि गएर उनीहरूसँगको चाहिँ जुन एउटा परिपक्व ज्ञान छ त्यो परिपक्व ज्ञान चाहिँ तपाईँको चाहिँ हटाइदिनु भयो भने एउटा भ्याकुम क्रिएट हुन्छ कि, एउटा चाहिँ त्यो अप्ठ्यारो परिस्थिति छ। र बाँकी रह्यो नयाँको रिक्रुटमेन्टको हकमा सकारात्मक दिन्छ भन्ने कुराहरूमा चाहिँ त जब क्रिएसन भनेको पुरानालाई फालेर त्यसैमा रिप्लेसमेन्ट हो कि न्यू क्रिएसन हो। त्यसले गर्दाखेरि सरकारले नयाँ जब चाहिँ क्रिएसन गर्नुभन्दा पनि पुरानोमा खाली गरेर त्यसैमा चाहिँ मैले जब क्रिएट गरेँ भनेर चाहिँ एउटा आम युवाहरूलाई चाहिँ त्यो आश्वस्त पार्न खोजेको हो कि। त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन चाहिँ देखिएको छ। तर एकैपटक 55 लागू गरेर चाहिँ सबैतिर चाहिँ यदि विस्थापन भए, अनुभववालाहरू विस्थापन भयो भने त्यसले भ्याकुम चाहिँ पक्कै पनि लिएर आउँछ। र त्यसबाट चाहिँ जुन उत्पन्न हुने जुन परिस्थितिहरू हुन्छन् सायद त्यो एउटा तुलनात्मक परिस्थितितिर पनि जान सक्ने हुन्छ, द्वन्द्वमा नै जान सक्छ।
ए, द्वन्द्वमा जान सक्छ। के कारणले तपाईँलाई त्यस्तो लाग्यो?
होइन, के कारणले भन्दा पनि अब जुन खालको चाहिँ एउटा सरकारले यो ट्रेड युनियनको चाहिँ अधिकारहरू चाहिँ कटौती गर्दै ट्रेड युनियनलाई खारिज गर्दै जुन अगाडि बढिरहेको छ, भोलि त के हुन्छ भन्दाखेरि ती विस्थापितहरू चाहिँ एउटा सङ्गठित भएर निस्किन सक्ने परिस्थिति पनि हुन्छ नि त, र तिनलाई सपोर्ट गर्ने चाहिँ विपक्षीहरू पनि हुन सक्छन् नि। त्यसले गर्दाखेरि त्यसले एक खालको चाहिँ द्वन्द्वात्मक स्थिति पनि लिएर आउन सक्छ भन्ने चाहिँ एउटा आधार त्यो हो। किनभने आजै हिजोको चाहिँ सम्पूर्ण जुन व्यवस्थाहरू हो त्यो व्यवस्थाहरू त एक एक गर्दै चाहिँ कमजोर हुँदै गइरहेका छन् नि त। त्यो कमजोर हुँदै जानुको पछाडिको चाहिँ कारण के हो त भनेर भन्दाखेरि चाहिँ जुन मूल्यको चाहिँ हाम्रो संवैधानिक व्यवस्था छ, जुन हामीले अभ्यास गरिरहेका छौँ, त्यसबाट चाहिँ फड्को मार्न खोजे जस्तो चाहिँ देखिने। जस्तो ट्रेड युनियन त अधिकार हो नि त, यदि यो संविधानलाई मान्ने हो भने यो संविधानले त स्पष्ट व्यवस्था गरेको छ वाक तथा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठनको स्वतन्त्रतालाई। के भने पहिला संविधानलाई संशोधन गर्नु पर्यो। संविधानलाई संशोधन नगरिकन चाहिँ संविधानसँग बाझ्ने जुन चाहिँ अहिले सरकारले चाहिँ एक्सन्सहरू लिइरहेको छ, त्यो एक्सन्सहरूले त कहीँ न कतै चाहिँ द्वन्द्वको स्थिति त निर्माण गर्छ नि त। त्यसले गर्दाखेरि पहिला के हो भने सरकारले संविधान संशोधन गर्नु पर्यो। यो वाक तथा अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर
संविधान संशोधन गर्नु त अपोजिसनको सहयोग बिना सम्भव छैन, दुई तिहाई छैन।
सम्भव छैन।
यस्तो
त्यसैले गर्दाखेरि त्यति सहज रूपमा चाहिँ जाने परिस्थिति चाहिँ छैन भन्ने कुरा मेरो एउटा एसम्पसन हो।
तपाईँको नजरमा जो युनियनहरू छ नि, जस्तो कर्मचारीका युनियन छन्, पार्टी नै पछिका कर्मचारीका पनि छन्, त्यसै गरी ट्रेड व्यापार व्यवसायमा संलग्न मजदुरहरूको अलग खालको छ, विद्यार्थीहरूको अलग छ, बुद्धिजीवीहरूकै पनि जस्तै प्राध्यापकहरूको पनि युनियनहरू छ। अनि हरेक प्राज्ञिक थलोहरूमा सरकारीमा त्यो विद्यार्थीहरूको पार्टी नै पछिका युनियन छन् र जो दबाब सधैँ तालाबन्दी, कुटाकोट, मास्टर पिट्ने, प्राध्यापक पिट्ने, यो सब दृश्य देखिएको छ नि। यो सबै हेर्दा यो युनियनले गर्ने काम भनेको असहयोग, अप्ठ्यारो, सुविधाभोगी, बिचौलियाको काम, बसी बसी खान खोज्ने। त्यसकारण यो तरिका ठिक भएन। त्यस अर्थमा यो खारेज ठिक भन्ने तर्कलाई के भन्नुहुन्छ?
होइन, मैले त्यसलाई नाजायज भनेकै छैन, खारेज भन्ने तर्क ठिक हो, तर लोकतान्त्रिक अभ्यास पनि सँगसँगै हुनुपर्ने होला नि त।
मानिसको
त्यो अभ्यास भयो भने त यी सङ्घ सङ्गठनहरू केही पनि चाहिँदैन नि त। ती सङ्घ सङ्गठनहरू किन बने भनेर भन्दाखेरि लोकतान्त्रिक चाहिँ आवरणमा चाहिँ अरू चाहिँ गतिविधिहरू अथवा अधिनायकवादी गतिविधिहरू हुन्छन्, त्यसलाई विशेष गरेर चाहिँ जुन समूहमा आबद्ध छ उसको चाहिँ हक अधिकार संरक्षण गर्नका लागि भनेर त्यो व्यवस्था गरिएको हो। यदि लोकतान्त्रिक विधि प्रक्रियाले काम गर्छ भने यो जरुरी नै छैन। र बाँकी यिनले चाहिँ युनियनहरूले ठिक गरे त्यो म भनिरहेको छैन, उनीहरूले यहाँले जसरी भन्नुभएको छ त्यो सबै गरे हुन्, त्यसले गर्दाखेरि सबै गरे, त्यसले गर्दाखेरि त बदनाम भएर सरकारलाई सहज भयो नि त।
सबै गरेका
तर सरकारले चाहिँ विधि सम्बद्ध प्रक्रिया अनुसार नै यसलाई चाहिँ निरुत्साहित गर्दै जाने हो। त्यो विधिसङ्गत र प्रक्रिया भनेको चाहिँ त संविधान र ल्याइएको कानुनको चाहिँ बाजिने स्थिति त हुनु भएन नि त, तिनीहरूको कन्ट्राडिक्सन त आउनु भएन नि।
मतलब संविधानसँग बाजिने काम हुन्छ यो, यसलाई कार्यान्वयन।
यो पक्कै पनि अहिले चाहिँ संविधानसँग बाजिने नै काम हुन्छ। भोलि साँच्चै नै चाहिँ गएर अदालतमा चाहिँ उजुरी दिँदै गर्दाखेरिमा त्यसको सुनवाई हुनसक्छ र इन्टेरिम व्यवस्था पनि गर्यो नि त, अहिले नहटाउनु भनेर भन्यो नि त। त्यसैले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि अ काइन्ड अफ अस्थिरता हो कि त्यो अस्थिरतातिर जाने होइन कि चाहिँ यदि निर्णय गर्ने हो भने चाहिँ ठिकठाक विधिसम्मत प्रक्रिया अपनाएर चाहिँ निर्णय गरियो भने त्यसले के गर्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ स्थायित्व, एउटा स्थिरतातिर लिएर जान सक्छ। होइन भने चाहिँ त्यो ठिकठाक विधिसम्मत भएन भने त त्यसले त्यसबाट फेरि अर्को खालको चाहिँ द्वन्द्व पनि निस्किन सक्छ। एउटा कुरा भनौँ, हामीले जुन प्रणाली र अभ्यास गरिरहेका छौँ, व्यवस्थाको अभ्यास गरिरहेका छौँ, यसको त मिति पुगिसकेको अवस्था हो अहिले। स्कटिस एकजना फिलोसफर हुन्, एलेक्जेन्डर भन्ने, उनले के भने त भन्दाखेरि चाहिँ यो डेमोक्रेसीको चाहिँ आयु भनेको जुन लिबरल भ्यालुजको डेमोक्रेसी हो त्यसको आयु भनेको 200 वर्ष मात्रै हो। त्यसपछि त्यसले अर्को कोर्स लिन्छ। त्यसले गर्दाखेरि त्यो 200 वर्ष पुरा भइसकेको अवस्था छ,
जुन सिस्टमलाई नेपालले पनि ग्रहण गरेको छ।
अडप्ट गरेको छ, त्यसको चाहिँ आयु पुगिसकेको छ। त्यसले गर्दाखेरि यहाँबाट अब जाने कता हो त? त्यो जाने बाटोको बारेमा चाहिँ अहिलेसम्म कतैबाट तय भएको चाहिँ देखिँदैन।
कतै केही देखिन्छ तपाईँको भ्रमले?
मेरो भ्रमले त के कुराहरू देखाइरहेछ, जस्तो सैन्य तालिम के हो?
जस्तै तपाईँको नजरमा के गर्न खोज्यायो?
हो नि,
जस्तो सैन्य तालिम स्कुलमा दिलाउने भनेर भनिएको छ, यसको प्रयोग संसारमा कहाँ गरिएको छ? कि इजरायललाई उदाहरण दिन सकिन्छ अथवा अरू?
होइन, डेमोक्रेटिक कन्ट्रिजहरूमा चाहिँ रेयरली हुन्छ, लोकतान्त्रिक देशहरूमा चाहिँ यो अभ्यास भनेको अत्यन्त न्यून रूपमा हुन्छ
अनि त्यो जस्तो सैन्य तालिम स्कुलमा सैन्य तालिम दिने भने त्यो के विद्यार्थीलाई दिने?
विद्यार्थीलाई,
विद्यार्थीलाई दिने। अनि त्यसबाट त्यो के विद्यार्थीले के पाउँछ? तालिम लिए बापत के पाउँछ? पढ्न गएको विद्यार्थीले तालिम लिँदा के पाउँछ?
होइन। त्यो तालिम लिइसकेपछि चाहिँ भोलि फेरि त्यस्ता खालका चाहिँ गतिविधिहरूमा संलग्न हुन पाउने भयो।
आन्तरिक गतिविधि कि अथवा राज्यलाई के लागेको नि त हुनसक्छ नि त, नेपालमाथि कुनै बाह्य शक्तिले आक्रमण गर्दैछ, त्यसकारण त्यो व्यापक जनशक्ति हामी तयार पारौँ जसले गर्दा प्रतिरोध गर्न सकियोस्, भिड्न सकोस् भन्ने त्यस्तो लागेको हुनसक्छ नि त।
भनेपछि के हो भनेपछि राज्य संयन्त्रको र हाम्रो सेक्युरिटी चाहिँ जुन संयन्त्र छ के त्यो अब फेल भएको हो त? राज्यलाई त्यस्तो लाग्नुको अर्थ होइन, प्लस गराउनु त कुटनीतिका माध्यमबाट नै हो हामी जस्ता राष्ट्रहरूले
मतलब प्लस गराउन खोज्या हो कि यो के को उपज होला, के मस्तिष्कको उपज होला यो सैन्य तालिम? कि नसुनिएको, नेपालमा अहिलेसम्म प्रयोगमा नआएको भयो
नआएको र चाहिँ जुन मिडिया ट्रायलमा आएको छ, प्रस्ताव गरिएको छ, त्यो
भनेपछि गर्न सकिने, गर्न के भन्छ प्रतिक्रिया बुझ्नलाई हो यो?
प्रतिक्रिया बुझ्नलाई हो, कस्तो खालको प्रतिक्रिया आउँदा खासै त्यसको चाहिँ विरोध भएको जस्तो चाहिँ अहिले देखिँदैन।
भनेपछि यो सम्भावना छ, यसको अर्थ
होइन, त्यो सम्भावना देखियो, सैन्य तालिमको सम्भावना देखियो,
सैन्य तालिम मतलब मुलुकलाई सैन्यकरण गर्ने, सैन्य शक्ति।
सैन्य त्यतैतिर देखियो कि किनभने डेमोक्रेसीले काम नगरिसकेपछि त एउटा अतिवादतिर त जाने नै हो नि।
सर एउटा कुरा बताउनुहोस् त, विगतका काङ्ग्रेस कम्युनिस्टवालाहरू यिनीहरूमाथि आरोप लगाइरहेछन् यो पश्चिमी शक्तिको उपज हो भनेर, अमेरिकातर्फ इङ्गित गर्छन्, औँलो देखाउँछन्, त्यसले चलाउँछ है त्यसले भन्छ। अनि यो जो नेपाली जनमा के विश्वास छ, के लागिरहेको छ भने नेपालको हरेक परिवर्तनहरू बाह्य शक्तिको उक्साहटमा हुन्छ र उनीहरूको स्वार्थमा हुन्छ, नेता बिकाउछन् भन्छ। र अन्तर्राष्ट्रिय जगतले के भन्छ भने क्रेडिबल संस्थाहरूले पनि नेपालीको आइक्यू एकदम कमजोर छ र पछि मात्रै यसले बुझ्छ, सबै सिद्धेपछि बुझ्छ भनेर भन्छ। त अहिले फेरि यो सरकार एकातर्फ यो सरकार उप काङ्ग्रेस कम्युनिस्टले प्रश्न गरिरहेछ, अर्कोतर्फ यो सैन्य तालिम भन्न थालेको ट्रायलको रूपमा आएको छ, भलै होला नहोला। अर्को के भन्छ भने यो गणतन्त्र र यो व्यवस्था संविधानको विरोध जसले गर्छ त्यसलाई 25 वर्ष ठोक दिन्छु भन्छ। अब मान्छे मारेकै पनि ठोकिँदैन त्यति। त यो सुन्नमा आएको छ क्या, यो पनि ट्रायलकै रूपमा आएको छ।
यो के हो यो?
अझ त्यो यस अझ चाहिँ त्यो जुन ड्राइभिङको चाहिँ जुन जरिवाना छ नि त्यसलाई पनि थपिदिउँ अर्को।
हो, त्यो अर्को फेरि एउटा त्यो
त्यसैले यो समग्रतामा के हो भन्दाखेरि पहिलो चाहिँ डेमोक्रेसीले काम नगरेको, नगरिसकेपछि कुनै एउटा त्यस्तो चाहिँ शक्ति मार्फत चाहिँ नियन्त्रण गर्नु पर्यो। यो विशेष गरी आम नेपाली नागरिकले कुनै किसिमको चाहिँ विद्रोह गर्न नसकुन्, एउटा पहिलो ध्येय त्यहाँनिर देखियो कि संविधान गणतन्त्रको चाहिँ विरोध गरियो भने 25 वर्षको भनेको के हो त, नेपालीहरूलाई चाहिँ सरकारले नियन्त्रण गर्ने भनेपछि लोकतन्त्रको त्यहाँ कुनै भएन, स्पेस नै भएन, एउटा त्यो प्रयोजनको लागि देखिन्छ। दोस्रो, यो लोकतन्त्रले चाहिँ फङ्सन गर्न नसकेको त्यसबाट पनि स्पष्ट हुन्छ। भनेपछि अब सिफ्ट हुँदै गर्दाखेरि कता जाने त भन्दाखेरि अल्टिमेटली हामीले इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। इतिहासलाई हेर्दै गर्दाखेरि राष्ट्र भनेको के हो त? राष्ट्र भनेको चाहिँ सुरक्षा हो कि अबको चाहिँ राजनीति भनेको चाहिँ मोर सुरक्षामा चाहिँ केन्द्रित हुने कुराहरू, अर्थात् चाहिँ सरकार चल्छ भने चाहिँ नागरिक अथवा जनबलले भन्दा पनि चाहिँ सुरक्षाको बलमा चल्ने हो कि, एउटा त्यसले चाहिँ आशंका उब्जाएको छ। र हिजोको इतिहासलाई हेर्ने हो भने चाहिँ
मतलब के यसको अर्थ त्यो लोकतान्त्रिक अथवा प्रजातान्त्रिक प्रक्रिया अवरोध हुने र सरकार निरङ्कुश हुने बाटो उन्मुख हो यो।
यो त प्रश्नै देखिन्छ नि। संविधानको विरोध गर्नु भने विरोध गर्न नपाउने भने के, वाक तथा अभिव्यक्ति स्वतन्त्रता भन्ने संविधानको विरोध गर्न नपाउने पाइन्छ नि।
तर यसको त्यो हैसियत छ त, यसको त जगै छैन। यो त अब पुराना यथा धुरन्धर नेताहरू त यो हविगतमा पुगे, नेपालीहरू त हरेक 5-10 वर्षमा विद्रोह गर्ने सामर्थ्य राख्छ।
अब यो
यस्ता मानिसहरूबाट त्यो ढङ्गले कार्यान्वयनमा लैजान सक्छ र?
होइन नि, यस्ता मानिसहरूको पछाडि को छ भन्ने कुरा हो नि त। यिनीहरूको त पार्टी बिल्डिङ पनि भएको छैन, त्यसरी सङ्गठित भएर आएको पनि छैन, जगै छैन।
मतलब जगै छैन, जरै छैन।
तर ब्याकिङ कसले गरिरहेको छ, कसले टेको लगाइरहेको छ? स्वार्थ त टेको लगाउनेको हो नि त। यिनको भन्दा पनि स्वार्थ त टेको लगाउनेको, टेको लगाउनेले चाहिँ डेमोक्रेसीले फङ्सन गर्दैन भने कहाँबाट चाहिँ नियन्त्रणमा लिने त भन्दाखेरि नियन्त्रण लिनको लागि चाहिँ यस्तै भनौँ न 25 वर्षको प्रावधानहरू, गणतन्त्रको विरोध गर्न नपाइने, यो सबै चाहिँ त्यो टेको लगाउनेले हो। होइन भने 2081 चैत 25 गते तिनकुनेको चाहिँ जुन एउटा त्यो र त्योभन्दा अगाडि फागुन 25 गतेको 81कै जुन एउटा चाहिँ नेपालको परम्परागत शक्तिको बारेमा चाहिँ जुन एउटा क्रेज र आकर्षण त्यहाँनिर देखिएको थियो त्यसलाई पनि इन्डिकेसन गर्दैन र यसले
यसको अर्थ मुलुक अर्को द्वन्द्वमा जाने खतरामा छ।
द्वन्द्वभन्दा पनि मुलुकलाई अन्यत्रतिर लिएर जान खोजियो। नेपाली छ तर नेपालीत्व नभएको नेपाली बनाउने चाहिँ अवस्थातिर लिएर जान खोजियो। मानसिक रूपमा त भइसकेको छ, मनोवैज्ञानिक रूपमा भइसकेको छ, तर अब त्यसलाई व्यवहारिक रूपमा अगाडि लिएर जानको लागि चाहिँ मलाई लाग्छ यी सबै चाहिँ घटनाक्रमहरू चाहिँ त्यसका पछाडिका चाहिँ कारण हुन् कि। र त्यति मात्रै होइन, पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले पनि के कुरा अभिव्यक्ति दिनुभएको थियो त भनेर भन्दाखेरि उहाँले दिएको अभिव्यक्तिलाई हेर्ने हो भने पनि चाहिँ जेनजी आन्दोलनपछि चाहिँ दरबार सफा गराइएको थियो। त्यसको अर्थ के हो भन्दाखेरि राष्ट्र संस्थाको एउटा चाहिँ आज पनि त्यो एउटा लोकप्रियता एज it is रहेछ र राष्ट्र संस्थाले नै चाहिँ मुलुकलाई धान्न सक्ने रहेछ भन्ने खालको एउटा चाहिँ अभिव्यक्तिबाट नै हामी त्यो कुराहरू त सहज रूपमा अनुमान गर्न सक्छौँ नि त। त्यसैले गर्दाखेरि राष्ट्र संस्थाको मुद्दालाई सदाका लागि बन्द गर्नलाई पनि यो 25 वर्ष प्रावधान हो कि गणतन्त्रको विरोध गर्न नपाइने अर्थ के हो त्यसको? संविधानको विरोध गर्न नपाइने अर्थ के हो? संविधान त यहाँसम्म जेनजी मुभमेन्टपछि त च्यातिसकेको हो नि त,
तर त्यो संविधान नै संशोधन हुनुपर्छ, त्यसमा काङ्ग्रेस र कम्युनिस्टको सहयोग नभएसम्म संविधान संशोधन हुँदैन। के त यो संविधान वा व्यवस्थाको विरोध गर्नेलाई 25 वर्षसम्म सजाय हुन सक्ने गरी त्यस अन्तर्गत त्यो संविधान संशोधनमा तयार होलान् काङ्ग्रेस कम्युनिस्ट पनि, राष्ट्रिय स्वतन्त्र पार्टीकै जस्तो वा ट्रायलकै रूपमा आएको भए पनि
होइन, काङ्ग्रेस कम्युनिस्टहरूको त अवस्था अहिले त निकै नै दयनीय छ, उनीहरूको कुनै निर्णायक भूमिकामा चाहिँ छैनन् र फुट्न होइन, काङ्ग्रेसहरू फुट्न पनि सक्छन्, फुट्ने सङ्घारमा पनि छन्, कम्युनिस्टहरू विघटनको सङ्घारमा छ।
पन्पिन सक्छन् कि?
त्यसले गर्दाखेरि चाहिँ त्यो शक्तिलाई आजको चाहिँ जुन सरकार छ, आजको चाहिँ जुन सत्ता पक्ष छ, उसले गनेकै छैन।
जसरी पेलेर पनि लिएर जान सकिन्छ भन्ने खालको गनेकै छैन।
उसलाई गनेकै छैन।
त्यसैले गर्दाखेरि मलाई लाग्छ यो नर्मल कोर्सभन्दा नि एबनर्मल कोर्सतिर चाहिँ जाने देखिएको छ। र हामीसँग विकल्पहरू त दुईटा मात्रै हुन् नि त।
के भनेको थियो?
त्यो भने चाहिँ त के भने एउटा परम्परागत शक्तिसहितको बहुदलीय प्रजातन्त्रको विकल्प हो, जसलाई चाहिँ 2047 सालको संविधान पनि भनिन्छ, होइन, एउटा विकल्प त्यो हो र पिपुलले चाहिँ बुझेको जानेको विकल्प पनि त्यो हो। अर्को विकल्प भनेको के हो त भन्दाखेरि अब सैन्यवादतर्फको यात्रा हो
यो दुई मध्ये एउटा
एउटा। त्यसमा अब देश कतातिर जाँदैछ? नर्मल कोर्समा चाहिँ जाँदै छैन, जाँदैन।
सामान्य अवस्थामा मुलुक रहँदैन।
यो संविधान यसले व्यवस्था गरेको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र, समाजवाद उन्मुख समाजको परिकल्पना अब यो दिशातिर गएन।
हस्, सरसँग म अरू विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उद्धव सिग्देल, उहाँ PhD हुनुहुन्छ, राजनीतिक जनसङ्ख्याविद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।